नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफमा हजुरहरूलाई स्वागत गर्दछु र म आजको ब्लग यहाँबाट सुरु गर्दैछु। हेर्नु न, म यहाँ अन्डा बोइल गरेर होइन काट्न लागेको, बुढो बिरामी भएर हस्पिटल राखेर ल्याएको 4 दिन।
साथीहरू जय श्री राम। प्रोस्टेटको अपरेसन गरेको सुने अनुसारले 2 दिनमा आराम हुन्छ भनेर सोचेको, सोचे जस्तो भएन। आज कति शनिबार अपरेसन गरे हो, 6-7 दिन भइसक्यो। खै अहिलेसम्म त्यति आराम भएको छैन। अब हुन्छ, कन्डिसन हेरेर हुन्छ होला, मान्छेहरू हेरेर। अब यही बुढीलाई गाह्रो भइरहेछ, सबै मैले सघाइदिने गरिरहेको थिएँ। अहिले बुढीलाई चाहिँ के गरौँ के गरौँ भइरहेछ। अब हेर्नु न, अब बानी भइसक्यो होइन।
त्यो बानी भइसक्यो, के हो नि त अनि बुढाले सघाउने।
उसलाई चाहिँ अब म भएन भने एउटा हातै नभए जस्तो हुन्छ कि उसलाई धपेरी भयो भने ऊ बिरामी होला भने मलाई टेन्सन भइसक्यो। अब के गर्ने साथीहरू, यस्तै हो।
हजुरहरूको पनि त्यस्तै हुन्छ कि के हो, हाम्रो त यस्तै हो, बुढाबुढी मिलेर गर्ने नि सबैजनाको होइन, राम्रो हुन्छ त्यस्तो भयो भने।
सबैलाई त्यस्तै हुन्छ होला नि। अब
ल अब हजुर अन्डा पनि खाँदै गर्नु, यहाँ राखौँ। साथीहरू अब बुढा बिरामी भयो, घरमा एकजना बिरामी भयो भने सबजनालाई टेन्सन हुने, पुरा घर परिवार नै बिरामी जस्तो भइसक्यो होइन। हस्पिटल बस्नु पर्यो, धन्न छोराले बस्न दिँदैन र म त आफै बस्छ, जति दिन राख्यो त्यति दिन बुवालाई, छोरा मान्दैन, मलाई बस्न दिँदैन,
साथीहरू हेर्नु न, अब एकजना बिरामी भयो भने घर सबै लथालिङ्ग छ। हेर्नुहोस् है, सब लथालिङ्ग छ।
त्यस्तै हुन्छ, भ्याउँदैन,
ल हेर्नु, सब लथालिङ्ग छ। किनभने एकजनालाई हेर्नलाई सबै लाग्नु पर्यो। यता कोही अब त्यो जुन टाइम टेबल मिलाइराखेको हुन्छ सब बिग्रिन्छ नि।
भद्रगोल छ हाम्रो।
अनि यही बेलामा चाहिँ नि मौका परे जस्तै भयो कि अब कोठा पनि डेन्टिङ पेन्टिङ गरेको, अब नाति ठुलो भइसक्यो, नातिलाई पनि कोठा चाहिन्छ अब 1-2 वर्षपछि, अहिलेदेखि तयारी गऱ्यो भने सजिलो हुन्छ भनेर यो कोठा चाहिँ नि डेन्टिङ पेन्टिङ गरेको कोठा पहिला चाहिँ नि त्यत्तिकै एउटा बैठक जस्तो बनाइराखेको, अब सुत्न मिल्ने गरेर बुढाबुढीलाई पनि बस्न मिल्ने होइन, कोही आयो भने पनि बस्नु मिल्ने गरेर यो डेन्टिङ पेन्टिङ हुँदैछ।
Wow!
पुरा कम्प्लिट भएको छैन, कम्प्लिट भएपछि फेरि हजुरहरूलाई देखाउने नै छु होइन। अब हेरौँ बुढी के गर्दैछ। बुढीलाई त अब भ्याइ नभए छ अहिले। जे पनि काम चाहिँ नि म सघाइदिन्थेँ कि, जे पनि उसको काम चाहिँ नि जति सकिन्छ नि सँगै मिलेर काम गर्दाखेरि सजिलो हुन्छ नि होइन। बुढाबुढीमा आपसमा सहयोग हुन्छ, माया प्रेम बढ्छ होइन त साथीहरू।
बिहानको त खाना भइसक्यो, बुहारीले पकाइसक्यो, ऊ अफिस जानुपर्छ। बेलुका
मेरो बुढीको बानी चाहिँ के छ भन्दाखेरि एकैचोटि सबै गर्ने होइन होइन। अब पहिला पहिला त चाहिँ हामी बिहान बिहान नै पकाएर राख्थ्यौँ जाडो महिनामा। अब अहिले चाहिँ अब गर्मी भइसक्यो, गर्मी भएर चाहिँ नि बिहान चाहिँ नि रेडी बनाएर राख्ने सबै, अनि रातिको लागि राति पकाउने, नत्र भए बिहानै पकाएर राख्थ्यौँ। अब त गर्मीमा अलि हुँदैन नि होइन। अब फेरि पकाएर राख्यो, फ्रिजमा राख्यो, फेरि तताउने होइन, ताजा ताजा खान पाइयो नि बेलुकामा भयो भने। यो अमेरिका त होइन नि होइन, अमेरिकामा पो मिल्दैन, बासी तताएर खाने बानी हुन्छ। अब हामीहरूको त मिल्छ नि। साथीहरू यो भिटामिन भन्नु पऱ्यो है, बिरामीलाई खाने त हुन त अब जसले खाए पनि हुने हो। अब तागतको लागि अन्डा खान लागेको छु।
बिरामीले बढी खानु पर्यो।
हजुरहरू पनि खान आउनु होला। साथीहरू मैले अन्डा खाएँ, अब चिया खान लागेको छु। मेरो त चिया पनि स्पेसल हुन्छ। यो स्पेसल चिया जडीबुटीको चिया भन्नु पऱ्यो। यो चियाले चाहिँ नि हानि गर्दैन। यो चिया खान लागिरहेको छु। बुढी यता के काम गर्दैछ,
बुढी यता खान्त्रङ खुन्त्रुङ काम हुन्छ बिहानभरि, के हो के हो भने
बुढी उता काम गर्दैछ,
खाना अगाडिको औषधि लिनुभयो हो पनि भयो यो भयो।
बुढी चाहिँ के त के के गर्दैछ यतातिर। खै के गर्न लाग्यो तिमीलाई?
म यहाँ अदुवा लसुन ग्राइन्ड गरौँ भनेर सकिएछ कि पेस्ट गर्नु पऱ्यो, अहिलेलाई तरकारीलाई चाहियो।
ए अदुवा लसुन ग्राइन्ड गर्ने।
उता पनि त्यहाँ पानी तात्यो, थर्मसमा राख्ने, अनि फेरि खाना अन गर्नु पऱ्यो। साथीहरू ग्यासले गर्दा पनि इन्डक्सनमा खाना पकाउनुपर्छ, ग्यास नपाउला भनेर ग्यास बचाउनलाई इन्डक्सनमा खाना पकाइरहेको छौँ हामी त बिहान बेलुका।
साथीहरू हामी दुई बुढाबुढीको जोडी कस्तो देखिन्छ कमेन्टमा लेखिदिनु होला है। एउटा बडबडे बुढो, एउटा चाहिँ नि सरिता छेत्री हाउसवाइफ ब्लग। हाम्रो दुईवटा ब्लग छ, उसको लागि खोलिदिएको एउटा ब्लग भयो, हाउसवाइफ ब्लग भयो। मेरो चाहिँ नि बडबडे बुढो हजुरहरूलाई थाहा नै छ, पुरानो हो।
अब म यहाँ काम गरिरहेको छु, यता हेर्ने कि उता हेर्ने हुन्छ मलाई त बुढा।
जता जता मैले बुढाले भन्यो त्यता त्यता हेर्ने होइन।
ल म अनि त्यता मात्रै हेरेर त काम मेरो बन्दैन फेरि।
बुढीले जता भन्यो बुढाले त्यता हेर्ने हो, बुढाले जे भन्यो बुढीले त्यता हेर्ने हो, होइन त साथीहरू?
खै हो
साथीहरू, बुढीले मेरो लागि चिया पकाइदिएको थियो, मैले चाहिँ दुवैजनाको लागि फेरि मैले चिया पकाएँ। अलिअलि त चल्न सक्ने भइसकेँ। अब आजबाट अलिकति फुर्ती आए जस्तो भइरहेछ। अब हामी बुढाबुढी चिया खान्छौँ, चिया काम गर्दैछिन्।
बिहान बिहान एकछिन चाहिँ भ्याइ नभ्याइ त हुन्छ, जसको पनि त्यही त हो नि। बिहान भएपछि एकछिन चाहिँ अब यो किमा गर्नलाई म चिकन किमा बनाउन
अब यो के पकाउनु लागेन? ए
हजुरलाई चाहियो, बाबुलाई पनि चाहियो अलिकति।
चिया खाएर गरे पनि हुन्थ्यो।
होइन बसाल्दै कस्तो भुट्नु पऱ्यो नि त।
मलाई चाहिँ नि त्यति चिकन मन पर्दैन साथीहरू, या त खसीको मासु मनपर्छ होइन, या त चाहिँ नि ठुलो खसी, यानि मोमो भन्नु पऱ्यो होइन। ठुलो खसीलाई के भन्ने, मोमोको नामले चिनिन्छ अहिले। अब पहिला पहिला त अब ठुलो खसी राँगोको मासु भनेर छेत्री बाहुनले खाँदैन थियो, अहिले त अब नेवारले भन्दा पनि छेत्री बाहुनले नै बढी खाने भएकोले फेमस भयो राँगो होइन। कस्तो कस्तो लाग्छ भने त्यो चिकन चाहिँ नि मलाई फेरि लोकल कुखुरा चाहिँ मनपर्छ। यो बुढीको खोकी पनि कहिले निको हुने हो थाहा छैन।
खै अचम्मै छ भने महिना भइसक्यो
2-3 महिना भइसक्यो अहिलेसम्म निको भएको छैन।
खोकी त जति खाए पनि।
औषधि कति खुवाइसकेँ।
ल म पनि चिया खान थालेँ साथीहरू, हजुरहरू पनि आउनु चिया खान सँगै। म त यस्तै खाने हो, ब्ल्याक टी जहिले पनि।
अब अहिले 10 बजिरहेछ, हामी चिया खाँदैछौँ। उहाँहरू खाना खाएर कता कता पुगिसक्नु भयो होला होइन त साथीहरू? अब हामीहरूको खाना खाने समय भनेको चाहिँ 11 बजीतिर हुन्छ होइन बुढी?
त्यस्तै हुन्छ प्रायः जसो हाम्रो, अलिक ढिलै हुन्छ।
11।
अब हतार छैन, बुहारीको हतार हुन्छ, उसको 9 बजे 10 बजे पुग्नुपर्छ, ऊ चाहिँ खाएर नाति पनि बिहानै जानुपर्छ, 7:30 बजे नै लिन आउँछ, अनि बुहारी पकाउँछ, खान्छ, हिँड्छ। हामी चाहिँ बिस्तारै कहीँ जानु छैन केही छैन, घरमै बस्ने त हो नि,
कतै काम परेको बेलामा हतार हतार गरेर निस्किने हो, काम छैन भने चाहिँ बिस्तारै आरामले गर्ने नै।
निस्किने हो, नत्र त हतार छैन।
त्यही चाहिँ
बुहारीलाई चाहिँ अलिक टाढा पनि छ उसको, हिँडेर नै जान्छ हिँडेरै आउँछ, त्यही भएर
खुट्टा स्वास्थ्य राम्रो नि हिँड्दाखेरि
त्यो त राम्रो नि, गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई,
होइन? तिमीलाई खुट्टा दुख्ने समस्या भएकोले चाहिँ गाह्रो लाग्ने हो, नत्र त हिँड्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ नि, शरीर स्वस्थ हुन्छ।
तर सबैमा त्यस्तै हुन्छ जस्तो लाग्छ।
आजकल मान्छेहरू अझ नै अस्वस्थ हुनु कारण चाहिँ त्यो पनि हो नि। अब अलिकति चाहिँ हिँड्नु पऱ्यो भने गाह्रो लाग्छ, या त चाहिँ ट्याक्सी चढ्छन् या त बाइक चलाएर हिँड्छन् होइन। त्यस्तै हो है हामीहरूको बुढाबुढीको गन्थन, यस्तै दिनचर्या यसरी नै चलिरहेछ।
दिनचर्या यस्तै हुन्छ हाम्रो। ल साथीहरू, अब मेरो लगभग काटकुट बेलुकाको लागि काम सक्न लाग्यो।
अहिले के के गरेर
अहिले किमा बसालिरहेको छु, अब यो अचार बनाउनु बाँकी छ, चिकन फ्राई गर्नलाई चिकन साँधेर राखिदिएँ फ्रिजमा होइन। दिउँसो नातिलाई आएपछि खाजा बनाएर खुवाउनलाई होइन, अनि बोलिरहेको छु त।
अलिकति ठुलो स्वरमा बोलिदिनु, आवाज अलिक ठुलो गरिदिनु,
अनि अलिकति
बुढासँग झगडा गरे जस्तै आवाज निकालिदिनु।
बुढासँग झगडा गरेर आवाज ठुलो हुन्छ है, जसको पनि हुन्छ होला कि मेरो मात्रै होला।
ठुलो खै अब के थाहा, तिम्रो चाहिँ ठुलो हुन्छ, अरूको चाहिँ थाहा छैन मलाई। अरूहरूको झगडा हेर्न गएको छैन क्यारे म।
किन नगयो जानुभएको त, अनि जानु पर्दैन?
र साथीहरू, हामीहरूको लगभग बिहानको धन्दा चाहिँ अब दुवैजनाको, मैले त गरेँ होइन, मैले त अब म त बिरामी छु अघि पनि भन्ने होइन।
बिरामी हुनुहुन्छ बुढाजी, के गर्नु अब? अब बिस्तारै कम भइहाल्छ नि,
होइन, हिजोभन्दा आज मलाई धेरै नै सन्चो छ होइन।
फ्रेस भयो होइन।
आजको ब्लग चाहिँ नि हामी यहीँ टुङ्ग्याउने विचार गरेका छौँ, फेरि अर्को ब्लगमा भेटौँला।
यो ब्लग मन पर्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु होइन, कमेन्ट पनि गरिदिनु, अनि आफ्नो साथीहरूमा सेयर गरेर सब्सक्राइबर गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
साथीहरू फेरि सब्सक्राइब।
नमस्ते साथीहरू।
जय श्रीराम, बरबडे बुढोको तर्फबाट। हस् त।